यो राजनीतिक स्थायित्व अथवा स्थिरता या शान्ति र समृद्धिको यात्रा बिथोलिने हो कि भन्ने चिन्ता कहिलेकाहीँ दुई चारवटा बम पड्किँदा, त आज बन्दमा कति पड्के मैले थाहा पाएको छैन, पड्के कि पड्के छैन, अलिअलि कोही होक्स भेटिए अरे भन्ने सुने हो मैले यहाँ पढ्दाखेरि। होक्स भनेको नक्कली यसो राखिदिएर तर्साउने भयो अरे भन्ने पनि सुने। केही ठाउँमा सिलिन्डर भेटिए, केही ठाउँमा के अरे प्रेसर कुकर भेटिए भन्ने पनि सुने मैले, तर पड्केर केही जनधनको क्षति भएको आज चाहिँ मैले सुनेको छैन। र यो त पार लाग्ने कुरा त होइन। साथीहरूले भनेको साँचो कुरा के हो भने विप्लवलाई असाध्यै नजिकबाट चिन्ने मध्ये म हो, त्यो ठिकै कुरा हो, म चिन्छु। किनभने पछिल्लोचोटि शान्ति प्रक्रियामा आउँदा 2 वर्ष हामी सँगै उहाँ मेरो कार्यालयको मुख्य सचिव भएर बसेको कारणले चाहिँ मैले चिन्छु पनि। र अहिले घटनाक्रम जसरी गएको छ, यो घटनाक्रमले मलाई के विश्वास छ भने उहाँहरूलाई पनि बिस्तारै एउटा नयाँ सोचतिर जान प्रेरित गरेको छ। ढिलो या छिटो उहाँहरू आउनुहुन्छ। जसरी साथीहरू फर्किराख्नु भएको छ, जसरी फर्किराख्नु भएको छ, विप्लवजी पनि आउनुहुन्छ, मलाई थाहा छ। विप्लवले देशमा नेतृत्वकर्ताको हिसाबले मप्रति उनको मनमा घृणा चाहिँ छैन। कहिलेकाहीँ उहाँले बडो मार्मिक कुरा पनि गर्नुहुन्छ क्या। उहाँले गरेको एउटा कुरा म तपाईँहरूसँग सुनाउन चाहन्छु। यो हामी सँगै हुँदाखेरि, एउटै कमिटीमै हुँदाखेरि शान्ति प्रक्रियामा आइसकेपछि उहाँलाई गहिरो गरी के लागेको छ भने, शान्ति प्रक्रियामा त मैले लिएर आएँ, 12 बुँदे समझदारी भयो, शान्ति सम्झौता भयो, संविधान सभाको चुनाव भयो, त्यति बेलासम्म पनि पार्टी त हाम्रो एकीकृत नै थियो, विप्लव पनि केन्द्रीय कमिटीमै हुनुहुन्थ्यो। एउटा मिटिङमा बहस हुँदा उहाँले मेरो दिमाग पनि अलिअलि खलबली नै गरी उहाँले भन्नुभयो एउटा तर्क। के तर्क भन्नुभयो भने, कमरेड तपाईँले हामीलाई काठमाडौँ त लिएर आउनुभयो, तर मलाई चाहिँ अनुभूति के भयो भने नुवाकोटको एउटा भर्खरको चाहिँ तामाङनी केटीलाई काठमाडौँ लगेर म बिहा गर्छु भनेर बम्बई पुर्याए जस्तो फिल भयो भने उनले। कुरा बुझ्नु होला यो कुरो चाहिँ। त्यहाँदेखि त्यो चिजलाई उहाँलाई सायद अब बुझ्नुभयो होला, मैले बम्बई लगेको छैन, मैले काठमाडौँ नै ल्याएको छु सबैलाई, मैले कसैलाई पनि बम्बई लगेको छैन भन्ने कुरा बुझ्न उहाँलाई यति केही केही गर्नुपर्ने थियो, गर्नुभयो। अब धेरै गर्नुहुन्न भन्ने लाग्छ मलाई।